यहाँहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानल देवभूमि नेपालबाट। म सुनिता पन्त चटोत। आज 2082 साल पौष 2 गते नगरपालिकाको धम्मयान विपश्यना ध्यान केन्द्रमा आइपुगेकी छु। यो आज यसपालाको मेरो तेस्रो पटक हो 10 दिने ध्यान साधनामा सहभागी हुने अवसर जुडेको। यसपाला चाहिँ म ध्यानभन्दा पनि सेवाको लागि आएकी छु, सेवा दिनको लागि। र यतादेखि नै यो चाहिँ यो हाम्रो विपश्यना ध्यान साधना हल हो। र यतापट्टिको चाहिँ यो पछाडि देखिने चाहिँ सबै महिलाहरू साधिकाहरूले बस्ने ठाउँ हो। यहाँ चाहिँ यसमा चाहिँ म यहाँलाई देखाउँछु मेरो रुम। मैले सेवा दिने व्यक्ति चाहिँ यहाँ यो 1 नम्बरको यो रुम हो। यसपछिका बाँकी अरू साधिकाहरू बस्ने कोठाहरू छन् यहाँ। 1 2 3 4 5 6 7 8 9 10 वटा छन्। उहाँ आउनुभएको एउटा साधिका हुन्। अब आज साँझबाट हाम्रो आर्यमौन सुरु हुन्छ अनि हामी बोल्न नि पाउँदैनौँ र मोबाइल पनि हाम्रो साथमा हुँदैन। त्यसपछि हामी कुरा गर्न सक्दैनौँ। त्यसैले मैले र महिला गुरु यदि आउनुभयो भने उहाँले यता बस्नुहुन्छ। यस्तै यो धम्म हलको उता साइडमा पनि यस्तै हल छ, रुम छ। त्यहाँ चाहिँ पुरुष गुरुहरू आउनुभयो भने त्यहाँ बस्नुहुन्छ। र म यहाँ पञ्चशील 5 कुराहरू हामीले आर्यमौन इत्यादिका भित्र जान्छौँ ध्यानको लागि। र यो ध्यान हल हो हाम्रो। यता महिला यता पुरुष बस्छौँ। उता गुरुजी बस्नुहुन्छ, पुरुष गुरुजी आए उता बस्नुहुन्छ भने महिला गुरुजी आउनुभयो भने यता बस्नुहुन्छ यसमा। र जसको खुट्टा दुखेको छ, घुँडाको पेसेन्टवालाले बस्नुहुन्छ भने यस्तो कुर्सीमा पनि बस्न दिइन्छ। तर यहीँ हो। र यो उसमा आफ्नो आफ्नो सिट यी आसनहरू लगाएर अनि हामीले ध्यानमा बस्छौँ। 10 दिनसम्म एउटै आसन हाम्रो हुन्छ। 10 दिनपछि यी आसनका खोलहरू खोलेर धोएर पुनः अर्को पटक आउनेलाई प्रयोगमा ल्याइन्छ। उतापट्टिको ढोका यो चाहिँ पुरुषहरूले आउने, यतापट्टिको ढोका महिलाहरूले आउने। यो यस्तो छ हाम्रो ध्यान हल भयो यसरी। यो चाहिँ यता बगैँचा छ, यता यो महिलाहरूले खाने किचन हो भने यता पुरुषहरूले खाने किचन। देखिरहनु भएको छ दुईवटा ढोकाहरू, यतापट्टिको महिलाको, यताको पुरुषको। र यहाँ खाना बनाउने व्यक्ति पनि ध्यान गरेको साधक नै हुन्छ। सेवा दिने व्यक्ति पनि ध्यान गरेको 10 दिन ध्यान गरेकै हुनुपर्छ। ध्यान नगरेको व्यक्तिलाई यो भित्र प्रवेश गर्न दिइँदैन, चाहे सेवा होस् चाहे ध्यान होस्। एक दिने ध्यानको लागि त नगरेको मान्छे पहिलोपटक आउन सक्छ। यो हाम्रो ध्यान साधना केन्द्र। हेर्नुहोस् उतातिर, उता साइडमा उतातिरका ती भवनहरू हुन् पुरुषहरूका। यस्तै छ, सेम यतापट्टिको जस्तै छ, यो महिलाहरूको जस्तै यस्तै कोठाहरू छन् त्यहाँ पनि। यो छ यो हाम्रो विपश्यना ध्यान साधना केन्द्र, भीमदत्त नगरपालिका कञ्चनपुरमा रहेको हो। यहाँ आउँदा चाहिँ यहाँहरूलाई सजिलो हुन्छ, किनभने यहाँ धेरै भिडभाड हुँदैन, तुरुन्तै हामीले यो पाउन सक्छौँ, प्रवेश पाउन सक्छौँ। र अर्को कुरा सुदूरपश्चिममा नजिक पनि भयो, कर्मचारीहरूलाई पनि बिदा थोरै लिनुपर्ने र धेरै वेटिङमा नबस्नुपर्ने। र अब चाहिँ यहाँ सतीपठान पनि हुने मैले वेबसाइटमा देखाएको थिएँ। तपाईँहरूले वेबसाइट हेर्न सक्नुहुनेछ, भीमदत्त धम्मयान भनेर सर्च गर्नुहोला। त्यहाँ सर्च गर्दा सबै कुरा देखाउँछ। र अनि 10 दिनका कोर्सहरू यसपाला सायद 26मा चाहिँ वर्षभरि नै छ, 1-2 महिना मात्रै छैन, त्यहाँ हेर्न सक्नुहुन्छ। र त्यहीँबाट एप्लाई पनि गर्न सक्नुहुनेछ। यसरी एप्लाई गर्दाखेरि अनलाइन एप्लाई पनि भइहाल्छ। सक्नु भएन भने त्यहाँ मेसेज छोड्नु होला, यहाँबाट यहीँ आएर भर्दा नि हुन्छ। त्यस्तो धेरै भिडभाड अहिले यहाँ हुँदैन र पाइन्छ अवसर। सेवा दिन चाहनेले पनि आउन सक्नुहुन्छ र ध्यान गर्न चाहनेले पनि आउन सक्नुहुन्छ। ध्यान नै मानव जीवनको मूल लक्ष्य हो। हाम्रो जति जन्म भएपछि चाहिँ हामीले त्यही नपुगुन्जेलसम्म हाम्रो जन्म भइरहेको छ, अरू सब व्यर्थ हुन्। त्यसैले ध्यान अवश्य गर्नुहोस्, सक्नुहुन्छ भने धेरै गर्नुहोस्, सक्नुहुन्न भने एक दुईचोटि त अवश्य आउनुहोस् है। दुईवटाको बनाउने उतापट्टि पछाडि पनि देखाउनु भएको छ नि त। हाम्रो आज विपश्यना ध्यान सिद्धियो। यो हाम्रो एउटा साथी चाहिँ कहाँबाट अरे, कहाँ भने हो, फ्रान्सबाट आउनुभएको छ, अहिले इन्डियाबाट आउनुभएको हो विपश्यना 10 दिन गर्न। अनि अर्की हाम्रो एलिना बहिनी, उहाँ र मैले फर्स्टचोटि सँगै गरेका थियौँ। अनि अर्की बहिनी उहाँ डडेलधुराबाट आउनु भएको छ। यिनी सबैमा मै छु बुढो, त्यसरी मैले सबलाई बहिनी भने। पर्क You are You are ऊ चाहिँ एलिना साई।
Yeah. Okay. Elina Sai.
अनि हजुरको नाम के भन्नु? गोमती भट्ट। म इङ्ग्लिस राम्रोसँग जान्दैन। नमस्कार, सुप्रभातम। आजको मेरो विपश्यना ध्यान शिविरको 11औं दिन। हामीले मोबाइल पनि पायौँ।
अब यसपछि आजबाट हाम्रो सब चिज चल्छ। हामी व्यावहारिक लाइफमा पुनः फेरि फिर्ता जाँदैछौँ। अब हामी बिहानको नास्ता गरेर जाने तयारी भइसक्यो। यो रुम पनि खाली गरिसक्यौँ, सरसफाइ गऱ्यौँ। अब हामी चाहिँ निस्किने तयारीमा छौँ। एकचोटि ग्रुप फोटो यादगार हुने हुने कुरा। ए हाम्रो हिजोसम्म बहिनी भन्ने त उसरी बहिनी भएन, अब यो गोसी पनि रहेछन्। अब आज हाम्रो नाता पनि खुल्यो लास्ट दिन विपसनाले। यतापट्टि हाम्रो एलिना साई बहिनी बझाङबाट, यतापट्टि चाहिँ अब हामीले यो आफ्नो लुगा कपडा धोए ओछ्याएका 10 दिनसम्मका साधना, बिहानको मेडिटेसन, प्रवचन, मैत्री सिद्ध्याएर यतापट्टि यो you say about in 10 days Vipassana,
You know, it was World War III.
how you feel? You feel in
I felt like lots of friends. Now it's better. Now it's better. Yeah. It's a lot of work, a lot of work and meditation. Yeah. Nice, wonderful.
you do
Not so easy, easy.
2, 3, 4 days pain.
Yes. I would. I have to. I want to sit with crossed legs, and I want to more.
ए हाम्रो बहिनी,
Yeah.
very lovely sis.
Yeah.
She's my own sis.
Yeah.
Okay?
Yeah. So.
Don't miss me, okay?
Yeah, I feel.
बहुत नयाँ लागेको छ, बोल्नु चाहिँ नयाँ नयाँ लागेको छ। धेरै धेरै बधाई।
It's okay. No, I'm not so attached to you.
Okay. I friendship in Facebook.
Yeah, it's good. It's very good.
We talk in,
In WhatsApp. Yeah, we can talk in WhatsApp.
yes. But you not irritated, okay?
No, no, no.
When I,
No, it's okay. Yeah.
my English is not good, broken English.
Yeah, no, yeah. It's okay.
Thank you. ल
एउटा फोटो हजुरहरूको यो मोबाइलबाट खिचिदिन्छु ल, आमालाई पनि याद हुन्छ।
अब हामी ग्रुप फोटो लिन गइरहेका छौँ। ल यो अब हाम्रो यात्रा धम्मयानबाट घर जाँदैछौँ।
हामी घर जाँदैछौँ।
कस्तो भयो त 10 दिनको?
राम्रो भयो।
अब फेरि आउने विचार छ कि छैन?
अब 1-2 महिनापछि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, एकदम निकै स्वागत गरे हामीलाई, यहाँ सेवा गरे।
धन्यवाद छ हजुरको हो यो।
ल ठिक छ, ल कमल भाइ जाउँ है त। ल ऊ यहीँ छ बसी कि ऊको चाहिँ उको व्यवस्था चाहिँ गर्नु छ, हामी यहीँ छँदै छौँ।
ठिक छ।
ल जा। यी बहिनी र मैले फर्स्टचोटि विपासना सँगै गरेका थियौँ। अहिले पनि दोस्रोचोटि, उहाँको दोस्रो मेरो तेस्रो चाहिँ हामी सँगै भयौँ। फेरि हाम्रो चाहिँ कम्बिनेसन मिलाएको छ क्या हो, भगवान्लाई पनि मिलाए, भगवान्ले पनि। ल गुरु अगाडि हजुर, ल हुन्छ, ल धेरै धेरै धन्यवाद हजुरलाई पनि, खुब मजाले हाम्रो सेवा गर्या, सहयोग गर्या। ल धन्यवाद। यो गाडी हाम्रो, अब हामी यो गाडीमा बस्छौँ अनि धनगढी पुग्छौँ। बिपश्यना ध्यान साधना गरिसकेर हामी साथीहरू आयौँ, मेडिकल कलेजनिर ओर्लिए। अब म आफ्नो अफिस जाँदैछु, किनकि घर गएर फर्किँदाखेरि अफिस भ्याउन ढिलो हुने भएकोले अहिले चाहिँ म आफ्नो अफिसको लागि डाइरेक्ट यहाँनिर मेडिकल कलेजनिर, गेटा मेडिकल कलेजनिर ओर्लेर अफिसतिर जाँदैछु। अहिले म पैदल छु। अहिले एकछिनमा म अटो चढ्नेछु र अटोमा जानेछु। समय पनि भइसक्यो, समय पनि 9:15 भइसकेको छ। आज हिजोदेखि नै धेरै चिसो थियो, धेरै चिसो छ यो धनगढीमा। महेन्द्रमा पनि यस्तै छ, रातमाडीमा पनि यस्तै छ। यो देखिरहनु भएको छ, यो गेटा मेडिकल कलेज हो। यो सुदूरपश्चिमकै एरियाका जनताहरूले एकदम राम्रो सेवा सुविधा पाउनेछन् लागि। Okay, bye. यो सबै डकुमेन्ट्री जस्तै बनाएर एउटा सानो चाहिँ मैले भिडियो अपलोड गर्नेछु।
मेरो युट्युब च्यानलको नाम हो देवभूमि नेपाल। यसमा चाहिँ यसरी मैले बनाएर हाल्दाखेरि यसमा भएका कमी कमजोरीहरूलाई यहाँले टिपोट गरिदिनुहुनेछ, कमेन्टद्वारा सल्लाह सुझाव दिनुहुनेछ, ताकि मैले चाहिँ आफ्नो यसरी बनाउँदाखेरि त्यो कार्यमा अझ सुधार ल्याउन सकूँ। राम्रो छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई हौसला बढाइदिने काम पनि गरिदिनु होला। ओके, बाई, धन्यवाद।